हामीहरूको ट्रिग्नोमेट्री कन्टिन्यू छ। त्यसमा चाहिँ अब हामीहरूको एउटा सब टपिक भनेको चाहिँ मल्टिपल एङ्गल हो। आज चाहिँ हामी मल्टिपल एङ्गल पढ्छौँ। मैले पहिला पनि भनिसकेको थिएँ, पहिलेको भिडियो हेर्नु भएको छ भने हेर्नुहोस्, त्यो भिडियोमा मैले भनेको छु कि मल्टिपल एङ्गल र कम्पाउन्ड एङ्गलको डिफ्रेन्स र मल्टिपल एङ्गल केलाई कस्तोलाई भन्ने र कम्पाउन्ड एङ्गल कस्तोलाई भन्ने। अब हामी मल्टिपल एङ्गल पढ्न गइरहेको छौँ। म मल्टिपल एङ्गल चाहिँ केलाई भन्ने, कस्तो एङ्गललाई चाहिँ मल्टिपल एङ्गल भन्ने त्यो पनि भन्छु, यहाँ पनि भन्छु। जस्तै मसँग एउटा के छ भन्दाखेरि लेट, हामीहरूको लेट भनेको हाम्रो साथी हो, Let A be an angle होइन, के भन्छ भन्दाखेरि हामीसँग के छ भन्दाखेरि एउटा एङ्गल मान्यौँ हामी, ए भन्ने हामीसँग के छ त एङ्गल छ। त्यसपछि मैले लेखेँ 2A 3A 4A। यो च्याप्टरमा चाहिँ मल्टिपल एङ्गलमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि सबै एङ्गलहरूलाई ए को टर्ममा हेर्छौँ र यसरी 2A 3A 4A ए को टर्ममा कुनै पनि नम्बर लेखियो भने चाहिँ त्यो भयो हामीहरूको मल्टिपल एङ्गल, मल्टिपल एङ्गल्स। र मल्टिपल एङ्गलको फर्मुलाहरू जति पनि छ नि सबै कम्पाउन्ड एङ्गलको फर्मुलाबाट नै डिराइभ हुने हो, कम्पाउन्ड एङ्गलको फर्मुलाबाट नै डिराइभ हुने हो। त्यो कसरी हुन्छ हामीहरू एउटा एउटा गरेर गर्छौँ। केही चाहिँ म हजुरहरूको लागि प्र्याक्टिसको लागि छोडिदिन्छु र केही म यहाँ गरिदिन्छु। आइडिया चाहिँ सबै फर्मुलाको लागि दिन्छु। त्योभन्दा पहिला तपाईँहरूलाई कम्पाउन्ड एङ्गलको फर्मुलाहरू चाहिँ थाहा हुनु पऱ्यो है। फर्मुलाहरू कसरी पढ्ने मैले भनिसकेको छु। मैले पहिले भनेको थिएँ हामीहरू पनि कसरी फर्मुलाहरू पढ्थ्यौँ, कसरी याद गर्थ्यौँ भनेर। चाहे त्यो भित्तामा लेखेर एउटा पेपरमा भित्तामा लेखेर टाँसेर होस्, चाहे टोइलेटमा बस्दा हातमा पेपर समातेर होस्, फर्मुला चाहिँ पढ्नै पर्छ है। सो हामीहरू कम्पाउन्ड एङ्गलको फर्मुलाहरू चाहिँ एक एक गरेर मल्टिपल एङ्गलको फर्मुलाहरू कम्पाउन्ड एङ्गलको फर्मुलाबाट एक एक गरेर डिराइभ गर्दै जान्छौँ। र हाम्रो पहिलो छ जस्तै sine 2A is equals to 2 sine A dot cos A हुन्छ भन्छ। यो हामीहरूको के हो त कम्पाउन्ड एङ्गलको फर्स्ट फर्मुला हो। अब साइन 2A छ, 2A कतिवटा ए जोड्दा चाहिँ 2A हुन्छ त? सबैलाई थाहा छ, ए प्लस ए गर्दा 2A हुन्छ। अब जस्तै मैले यो ए प्लस ए लेखेँ, ए प्लस ए को अगाडि मैले के हालिदिएँ त 2 ब्राकेट दिएर अगाडिपट्टि साइन राखिदिएँ। अब यो के भयो त साइन 2A। अघि के थियो ए मात्र लेख्दा 2A sine ए भयो। अब मैले ए प्लस ए गरेर गरेँ, अगाडिपट्टि साइन राखिदिएँ, के भयो त साइन 2A भयो। अब मैले ए प्लस एलाई जोडेन, नजोडिकन के गरेँ त, नजोडिकन के गरेँ, हामीहरूसँग के छ त अब फर्मुला छ, कम्पाउन्ड एङ्गलको फर्मुला हामीले पढेका छौँ। त्यसमा मैले साइन ए प्लस एलाई नजोडिकन के लेखेँ त, साइन ए प्लस एलाई नजोडिकन 2A नलेखिकन ए प्लस ए मात्र लेखेँ। यसो लेख्दा अब मेरो यो फर्स्ट ए भनेको, पहिलो ए भनेको के भयो त ए, अर्को ए भनेको बी। साइन ए प्लस बीको फर्मुला यसमा के गर्ने, इम्प्लाइ गर्ने, यसमा लगाउने। साइन ए प्लस बीको फर्मुला साइन ए प्लस एमा लगाउँदा के हुन्छ त, sine A dot cos A plus sine A dot cos A भयो। यो भनेको हाम्रो के लगायो त हामीले यसमा यसरी ब्राकेटमा तपाईँहरूले पनि गर्दाखेरि यसरी साइन ए प्लस बीको फर्मुला लगाएको, अनि यसरी चाहिँ sine A dot cos A cos B plus cos A dot sine B होइन, यसरी लेखिदिँदा हुन्छ। यसका साथै अब हामीहरूलाई प्रुभ गर्नुपर्ने के छ त 2 sine A dot cos A हुन्छ भन्छ, यसले भनेको छ, हामी त्यसलाई देखाउँछौँ। अब म लेख्छु यसलाई 2 sine A dot cos A हुन्छ त हामीहरूको 2 sine A dot cos A एउटा र अर्को sine A dot cos A एउटा भयो, sine A dot cos A अर्को भयो। 1 + 1 2। मैले यो साइन ए डट कस एलाई चाहिँ कमन लिएँ र यस्तो गरेँ, म पुरै लेखिदिन्छु यो। मैले के गरेँ भन्दाखेरि sine A dot cos A common लिएँ, दुईटाबाट सेम छ, कमन लिन पाइयो। अल्जेब्रिक एक्सप्रेसनमा कम्पलसरी म्याथमा पनि यो पढ्नै पर्ने कुराहरू, जान्नै पर्ने कुराहरू। र त्यसपछि मेरो यो कमन आइसकेपछि मेरो यसमा के बच्यो त 1, यसमा पनि के बच्यो 1, 2 sine A dot cos A। यो भयो हामीहरूको फर्स्ट फर्मुला। त्यसै गरी साइन टु ए को फर्मुला हो यो। त्यसै गरी अर्को छ हामीहरूको। अब यो एउटा फर्मुलालाई जोड्ने, तोड्ने, मोड्ने जे जे हुन्छ गरेर हामीहरूको एउटा होइन कतिवटा फर्मुला आउँछ अहिले थाहा हुन्छ यहाँ। ल पहिले हामी के गर्छौँ भन्दाखेरि यसमा जोड्छौँ। जस्तै साइन टु ए छ, मसँग के छ 2 sine A dot cos A छ। यसमा मैले के गरेँ, तलपट्टि एउटा कस ए थपिदिएँ। मैले तल थपेपछि के गर्नु पर्यो, माथि पनि थप्नु पर्यो। माथि थप्दा के भयो त, अब मेरो माथिपट्टि कस ए स्क्वायर, कस चाहिँ स्क्वायर भइसक्यो, किनकि मसँग अलरेडी एउटा कस ए थियो माथि। Cos square A upon cos A गर्दा अब यो त्यसलाई मात्र हेरौँ है, sine A upon cos A, sine A upon cos A भनेको के हो हाम्रो, Tan A, tan A 2 tan A dot cos square A, cos square A भनेपछि हामीहरूको साइन टु ए को अर्को पनि फर्मुला हुने रहेछ के त, 2 tan A dot cos square A होइन। यसमा अझै यो त भयो हामीहरूको 2 tan A cos square A, यो भयो एउटा। यसपछि अब म के गर्छु भन्दाखेरि यो कसलाई पनि चेन्ज गरिदिन्छु क्या, 2 tan A dot कसलाई मैले सेकमा चेन्ज गरेँ भने के हुन्छ, कसको ठ्याक्कै उल्टो अपन सेक स्क्वायर ए। याद गर्ने एउटा फर्मुला हो, अरू फर्मुला के हुन्छ आफै याद हुन्छ। आफै कसरी याद हुन्छ, पहिला माथिको फर्मुला याद गर्नुहोस्, त्यो थाहा हुन्छ कि कसरी आफै याद हुन्छ। यो भयो हामीहरूको एउटा, यसलाई पनि फर्मुला जस्तो लिन सकिन्छ, यसलाई पनि फर्मुला जस्तो लिन सकिन्छ। कहाँनिर के युज हुन्छ हामीलाई, जहाँनिर हामीहरूलाई जे चाहिन्छ नि त्यही गर्नुपर्छ क्या। जस्तै हामीहरूले माथिमा गर्दा चाहिँ एलएचएसबाट आरएचएस पनि गरेका थियौँ, आरएचएसबाट एलएचएस पनि। काहीँ काहीँ हामीहरूलाई फर्मुला थाहा हुँदाहुँदै पनि हामीले युज गरेका थिएनौँ, किनकि हामीलाई त्यो फर्मुला युज गर्दा त्यो फर्मुलाले हामीलाई के गर्थ्यो त, डुबाउँथ्यो। मतलब त्यो हामीलाई चाहिने एन्सरभन्दा अलगैतर्फ, अलगै एउटा दिशा हुन्छ नि, अलगै दिशातर्फ लगेर जान्थ्यो, त्यही भएर हामीले त्यो फर्मुला युज गरेका थियौँ। यहाँ पनि त्यस्तै हो, जुन फर्मुला चाहिन्छ त्यो फर्मुला मात्र युज गर्ने। त्यस्तै गरी अब मैले लेखेँ, के लेखेँ भन्दाखेरि हामी गर्छौँ अब यहाँ अर्को कुरा, जस्तै साइन टु ए छ, जोड्यौँ, त्यसपछि हामीले यसलाई फेरि तोड्यौँ। अब के गर्छौँ हामीहरू यसलाई फेरि मोड्छौँ। कतातिर? हामीहरूसँग एउटा अर्को फर्मुला पनि थियो। के फर्मुला थियो भन्दाखेरि sec square A minus tan square A is equals to 1। मैले फर्स्टमै ट्रिग्नोमेट्री यो सुरु गर्ने बेलामै लेखेको फर्मुलाहरू छ, एकदम बेसिक फर्मुला भनेर मैले त्यहीँ लेखेको छु। यो फर्मुला हामी यहाँ एप्लाई गर्छौँ फेरि। जस्तै यहाँ मसँग के छ त, सेक स्क्वायर ए छ। सेक स्क्वायर ए भनेको चाहिँ कति हुन्छ त अब यहाँ sec square A is equals to 1 Tan square A यतापट्टि माइनस छ, उतापट्टि is equals to भन्दा उता गएर के हुने भयो? प्लस टेन स्क्वायर ए हुने भयो। Two tan upon one plus tan square A, one plus tan square A भएपछि यो हामीहरूको के भयो त अर्को एउटा, जस्तै मलाई साइन टु ए को फर्मुला एकदम प्रोपर टेनको टर्ममा चाहियो भने नि म यो फर्मुला युज गर्छु। यो बिचकोलाई पनि फर्मुला जस्तो लिन सकिन्छ, तर यदि चाहियो भनेपछि। तर हामीहरूको मेन कुरा भनेको के भयो त? यो भयो एउटा, त्यसपछि आयो अर्को। साइनको एउटा हामीहरूले फर्मुला लेख्यौँ, साइन र कसको टर्ममा छ साइन टु ए को फर्स्ट मेन फर्मुला भयो। त्यसपछि यसलाई डिराइभ गर्दै जाँदा हामीले साइन टु ए को फर्मुलालाई टेनको टर्ममा निकाल्यौँ, एकदम प्रोपर टेन। यो साइन टु ए भन्दा उतापट्टि is equals टु भन्दा उतापट्टि के छ त हामीहरूको टेनभन्दा अरू कुनै चिज नै छैन क्या। हो, यो भयो मेन फर्मुला भनेको हाम्रो दुईवटा भयो, एउटा यो, एउटा यो अनि एउटा यो। अनि त्यसै गरी हामीहरूको जस्तै मसँग फेरि के छ भन्दाखेरि साइन टु ए, म साइन टु एलाई के गर्छु भन्दाखेरि two sine A dot cos A मसँग के छ, यो त हामीहरूले फर्मुला निकालिसक्यौँ, यो त थाहा छ हामीलाई होइन। जस्तै अघि मैले के गरेको थिएँ, कस थपेको थिएँ, कस जोडेको थिएँ, त्यसपछि यसलाई फोडेको थिएँ, त्यसपछि यसलाई फेरि यसलाई मोडेर अर्कोतिर लगेको थिएँ। अब हामी के गर्छौँ यहाँ साइन जोड्छौँ, यहाँ sine A dot cos A, मैले यहाँ के गरेँ साइन ए जोडेँ। अब मैले यसलाई जोडिसकेपछि के गर्नु पर्यो त, यो जोड्दा त मेरो माथिको भन्दा तलपट्टि एकदम अलगै भयो। यस्तो गर्न पाइन्छ त म्याथमा, यस्तो गर्नु पाइन्छ। जे चिज पनि यदि is equals to छ भने नि is equals टुभन्दा वारी पनि सेम हुनु पर्यो, वारी र पारीको कुराहरू सेम हुनु पर्यो, त्यसपछि मात्र बिचमा is equals to लेख्न पाइन्छ है। Is equals to भन्ने कुरा त्यत्तिकै लेख्न पाइँदैन। त्यही भएर हामी के गर्छौँ, यसलाई बराबर बनाउनलाई साइन ए तलपट्टि थपिदिन्छन्, साइन ए साइन ए काट्दा के हुन्छ त फेरि हामीहरूको माथिको जस्तै आउँछ, बराबर हुन्छ हो। त्यसपछि अब हामीले यहाँ साइन जोड्दा चाहिँ के भयो त two sine square A by sine square A dot cos A by sine A भयो। अघि हामीहरूको त्यहाँ ट्यान आएको थियो, साइन अपन कस आएको थियो, अब हाम्रो यहाँ के आयो त cos upon A. Cos upon A भनेको के हो त two sine square A cot A होइन, यो भयो। अब यसपछि फेरि मैले यसलाई के गरेँ भन्दाखेरि टु कट ए साइनलाई केमा लिएँ त कसेकमा लिएँ। कसेकमा लिँदा के हुन्छ, साइनको ठ्याक्कै उल्टो हो नि कसेक भनेको होइन, ठ्याक्कै उल्टो हो। त्यही भएर साइन तल्लोपट्टि जाँदा के भयो त कसेक स्क्वायर ए भयो। अब यो माथिको फर्मुला जस्तै ट्रिग्नोमेट्री सुरु गर्ने बेलामा मैले अर्को पनि एउटा फर्मुला लेखेको थिएँ, के लेखेको थिएँ cosec square A minus cot square A is equals to 1 भनेर। अब मलाई यहाँ चाहिने छ cosec square A, cosec square A मात्र लेख्दा कट उतापट्टि गएर के हुने भयो त मेरो plus 1 plus cot square A हुने भयो होइन। त्यसपछि 2 cot A upon 1 plus cot square A, यो के भयो त साइन टु ए को एकदम प्रोपर के को टर्ममा कटको टर्ममा। यदि मलाई कुनै पनि क्वेसन सल्भ गर्दा एकदम मलाई प्रोपर कटको ट्यानको टर्ममा चाहियो भने म यो फर्मुला युज गर्छु, एकदम प्रोपर कटको टर्ममा चाहियो भने यो फर्मुला युज गर्छु। जतिखेर जे चाहिन्छ हामीले त्यही युज गर्छौँ। र यसपछि छ हामीहरूको एउटा अर्को फर्मुला, जस्तै अब हामीले गर्ने भनेको त हाम्रो बेसिक फर्मुला भनेको त के भइहाल्यो साइन टु ए भइगयो होइन, एउटा भयो sine two A two sine A dot cos A भयो। अब हामी त्यसै गरी अघि हामीले चाहिँ साइन टु ए लिएर साइन ए प्लस ए गरेर गरेका थियौँ। अब हामी के गर्छौँ कस लिन्छौँ, cos two A is equals to के हुन्छ त, यो चाहिँ हाम्रो भयो सेकेन्ड नम्बरको फर्मुला। कस टु ए भनेको के हो त कस ए प्लस ए हो। त्यसपछि आयो cos A dot cos A minus, मैले के भनेको थिएँ, साइन कसको ए प्लस बीको फर्मुलामा हुँदा के हुन्छ त? साइन माइनस हुन्छ। यो cos A dot cos A minus sine A dot sine A कसरी भयो यो त अब भनिराख्नु पर्दैन, माथिको जस्तै कस ए प्लस बीको फर्मुला हैन। त्यसपछि यो के भयो त मेरो cos square A minus sine square A, अनि यहाँ छ मेरो कस टु ए, अर्को फर्मुला भयो मेरो यो। त्यसपछि अब फेरि म कस टु एलाई लिन्छु, यसमा पनि अझ फेरि केही जोडेर मोडेर माथि जस्तै हामीले अरू दुईटा मेन फर्मुला निकाल्यौँ, यहाँ पनि अरू निस्किन्छ। त्यस्तै गरेर जस्तै कस स्क्वायर ए छ minus 1 minus cos square A, यो कसरी आयो? यो कसरी आयो भन्दा sine square A plus cos square A is equals to 1, यो मेन फर्मुला। यसबाट चाहिँ मैले कसलाई is equals to भन्दा उता लिँदा के भयो त? प्लस के भयो? माइनस भयो। त्यसपछि छ 1 माइनस कस स्क्वायर ए होइन। अब मैले के गरेँ भन्दाखेरि यो माइनसले चाहिँ दुवैतिर मल्टिप्लाई गरिदिएँ, माइनस 1 माइनसले माइनसलाई मल्टिप्लाई गर्दा के भयो त? Minus minus plus cos square A. अब यो मेरो के भयो त? Cos square A plus cos square A 2 cos square A minus 1, यो भयो मेरो अर्को फर्मुला, सब फर्मुला भयो। एउटा मेन चिजबाट हामीले एउटा चिज निकालिसक्यौँ। अब हामी फेरि यहाँ जसरी हामीहरूले के गर्यौँ भन्दाखेरि cos 2a is equals to cos square A minus sine square A, हाम्रो त मेन फर्मुला भइगयो। यसबाट हामीहरूले यो माथिको उसमा चाहिँ के गर्यौँ भन्दाखेरि साइनलाई चेन्ज गरेर कसको टर्ममा लेख्यौँ, अनि लेख्दा चाहिँ के आयो त हामीहरूको cos 2a is equals to 2 cos square A minus 1। त्यसै गरी अब म के गर्छु त? cos 2a is equals to के गर्छु त? अब म यो साइनलाई चाहिँ यतापट्टि लिइदिन्छु, कस स्क्वायर ए को भ्यालु चाहिँ राख्छु क्या म अब 1 minus sine square A minus sine square A minus minus minus, तर के हुन्छ त? माइनस सेम साइन हुँदा जोडिन्छ, 2 sine square A cos 2a। यो भयो अर्को फर्मुला। यदि मलाई कस टु ए को फर्मुला कसमा मात्र चाहियो भने चाहिँ म यो युज गर्छु, साइनमा मात्र चाहियो भने 1 minus 2 sine square use गर्छु, र कस र साइन दुवैमा चाहियो भने म मेन फर्मुला युज गर्छु, होइन त? यसरी हाम्रो के आयो त? एउटा अझ अर्को फर्मुला आयो। त्यसै गरी अब हामी कसलाई चाहिँ ट्यानको टर्ममा पनि निकाल्छौँ। Cos 2a is equals to 2 cos square A minus 1, यो डिराइभ गरेको फर्स्ट फर्मुला। त्यसै गरी डिराइभ गरेको दोस्रो फर्मुला, डिराइभ गरेको फर्स्ट फर्मुलाबाट लिइरहेको छु म। यसमा अब म के गर्छु भन्दाखेरि यो कसलाई चाहिँ सेकमा लिइदिन्छु। सेकमा लिँदा के भयो त? सेक स्क्वायर ए अपनमा जाँदा अब सिधै अपनमा गयो, कसको उल्टो भनेको के हुन्छ त? सेक हुन्छ, यो हामीहरूलाई थाहा छ। त्यसै गरी अब म के गर्छु भन्दाखेरि म यसको जस्ट अर्को मैले यहाँ माथि लेख्दा लेखेको थिएँ जस्तै sec square A minus tan square A is equals to के हुन्छ त? 1 हुन्छ। मलाई के चाहिने छ? Sec square A. Sec square A चाहियो भने मेरो यतापट्टि is equals to भन्दा यतापट्टि टेन स्क्वायर ए माइनस छ, is equals to भन्दा उता जाँदा के हुने भयो त? 1सँग जोडिएर बस्ने भयो। यसको मतलब 1 प्लस टेन स्क्वायर ए हुने भयो माइनस 1। अब के लिइदिने त? एलसिएम लिइदिने। एलसिएम लिँदा के भयो त? 1 plus tan square A. Mistake हुने ठाउँ यो पनि हो है, जस्तै मैले एलसिएम लिँदा 1 माइनस लेखेर मैले सिधै यहाँ 1 छ, 1ले मल्टिप्लाई गर्दा त के हुन्छ, जे जेले मल्टिप्लाई गर्दा पनि जति छ त्यति नै रहने हो। त्यसै गरी त्यस्तो सोचेर मैले 1 plus tan square A upon 1 plus tan square A, यो एउटा सानो माइनसले गर्दा पुरै क्वेसन रङ हुन्छ है। यो माइनस प्लस छ भने त यहाँ फरक परेन, किनकि प्लसले साइन पनि चेन्ज गराउँदैन, प्लस लेख्दा फरक हुने, तर माइनस हुँदा माइनसले यहाँ साइन चेन्ज गराउँछ, त्यही भएर हामीले यहाँ ब्राकेट राख्न जरुरी छ। यदि ब्राकेट राखिएन भने नि यो के हुन जान्छ त, 2 माइनस 2 0 भइहाल्छ, माथिपट्टि टेन स्क्वायर ए मात्र बच्छ, upon 1 plus tan square A हुन्छ। यो स्टेप भनेको यहाँनिर गर्दा चाहिँ एकदमै धेरै मिस्टेक हुने ठाउँ हो यो। कम्पलसरी म्याथमा पनि इन्डिसेसको क्वेसनहरू गर्दा यो धेरै मिस्टेक हुन्छ, ध्यान दिनुपर्ने स्टेप यो। त्यसै गरी यो हुँदा यस्तो हुन्छ र यहाँ मैले यहाँ गर्दा चाहिँ के हुन्छ त यहाँ थाहा हुन्छ। अब 1 plus tan square A 2 minus माइनसले माइनसलाई मल्टिप्लाई गर्दा माइनस 1, प्लसलाई मल्टिप्लाई गर्दा माइनस, त्यसै गरी यो माइनसलाई प्लसलाई मल्टिप्लाई गर्दा minus tan square A upon 1 plus tan square A। हाम्रो यहाँ कति आयो त, 2 minus 1 1, 1 minus tan square A upon 1 plus tan square A। कति फरक पर्दो रहेछ। माथिपछि टेन स्क्वायर अझै बचिरहेछ, टेन स्क्वायर मात्र बचिरहेछ, 1 खै त 1 हराएर जान्छ। टिचरले पनि चेक गर्दा यदि तपाईँहरूको यहाँ अगाडिपट्टि 1 देखेन भने नि सिधै आएर यो स्टेपमा आएर चेक गर्छन्, मिस्टेक कहाँनिर छ यसरी थाहा हुन्छ। चेक गर्ने टिचरलाई पनि यसरी थाहा हुन्छ। यहाँनिर अगाडि माइनस भएन नि यो क्वेसनमा गर्दा, यदि अगाडि यहाँ माइनस भएन नि यस्तो टाइपको क्वेसन गर्दा र यो फर्मुला हाल्दा यहाँ अगाडि माइनस आएन भने नि सिधै टिचरले पनि थाहा पाउँछ कि कहाँ मिस्टेक गरेको छ त, यसले यहाँ मिस्टेक गरेको छ, मतलब यहाँ ब्राकेट हाल्न मिस्टेक छ, बढी पनि होइन प्लस माइनस पनि होइन मिस्टेक, फेरि के त ब्राकेट हाल्न मिस्टेक छ। एउटा ब्राकेट हाल्न, एउटा ब्राकेटले के गर्दो रहेछ त 0 मार्क्स ल्याउँदो रहेछ। सो अब हामीहरूको यो के भयो भन्दाखेरि कस टु एको फर्मुला यदि हामीलाई टोटल्ली टेनको टर्ममा चाहियो भने के हुँदो रहेछ त, यस्तो हुँदो रहेछ। त्यसै गरी हामी यसलाई कटको टर्ममा पनि निकालेर हेर्छौँ। कटको टर्ममा निकाल्ने चाहिँ अब तपाईँहरूको जिम्मा, म भनिदिन्छु कसरी गर्ने। गर्ने प्रोसेस सेम यही हो, टेनको प्रोसेस हो। यसको म रिजल्ट चाहिँ लेखिदिन्छु। Cos two A is equals to के हुन्छ त, cot square A minus 1 upon cot square A minus A plus 1 है। माइनस भयो त के भइहाल्यो, यो 1 भइहाल्यो नि, यो हुन्छ। गर्ने प्रोसेस यही हो। तर अब यहाँ के भन्दाखेरि जस्तै कस टु एको फर्मुला मैले यहाँ लेखेँ 1 minus 2 sine square A गरेर गरेँ। अब कटको गर्दा चाहिँ के लिएर गर्ने त, लिने त 1 minus 2 sine square A नै हो, तर लिने यो फर्मुला हो। यहाँ चाहिँ हामीहरूले यहाँ गर्दा चाहिँ के गरेका थियौँ, माथिको यो टेनको निकाल्दा चाहिँ कस लग्यौँ, अब कटको निकाल्दा चाहिँ के लिन्छौँ त, यो cos two A is equals to 1 minus 2 sine square A लिएर गर्छौँ। यो लिइसकेपछि त मैले जस्तै यहाँ कसलाई सेकमा लगेँ, यहाँ म के लिन्छु त साइनलाई कसेकमा लिन्छु, बाँकी प्रोसेस सेम हो। गल्ती हुने स्टेप यो हो। यहाँनिर गर्दा राम्रोसँग गरेपछि यसको रिजल्ट पनि cot square A minus 1 upon cot square A plus 1 आउँछ।